म जोसेफ श्रेष्ठ हुँ भनेर मात्रै परिचय गराउन चाहन्छु। मेरो बुवा आमाले प्रभु येशूलाई ग्रहण गर्नुभएको थियो। यो सायद 2009 सालतिर होला। अनि हामी क्रिस्चियन परिवारमा म अनि मेरो ठुलो दाजु बेन्जामिन बहादुर श्रेष्ठ, जो नेपालगञ्ज ज्योति चर्चमा पास्टरीय सेवकाई गर्दै हुनुहुन्छ, हामी क्रिस्चियन परिवारमा नै हुर्किएको बढेको, अब प्रभुको बारेमा सुनेको। त्यसकारण चाहिँ बाल सङ्गतिदेखि नै प्रभुलाई चिनिरहेको कारणले गर्दाखेरि हामी चाहिँ सानैदेखि प्रभुलाई चिन्ने मौका पायौँ, विश्वास गऱ्यौँ र 14 वर्षको उमेरमा पानीको बप्तिस्मा लियौँ। मेरो बुवा चाहिँ प्रहरीमा जागिर हुनुहुन्थ्यो।
हजुर, उहाँको शुभ नाम?
उहाँको शुभ नाम चाहिँ लालबहादुर श्रेष्ठ, स्वर्गीय लालबहादुर श्रेष्ठ हो। मेरो आमाको नाम स्वर्गीय श्रीमती क्षेत्र कुमारी श्रेष्ठ उहाँको नाम हो। उहाँ प्रहरीमा जागिर हुँदा नै पास्टर बर्णबास राई, जो अहिले प्रभुमा हुनुहुन्छ, उहाँद्वारा नै प्रभुको वचन सुन्ने मौका उहाँले पाउनुभयो। र त्यो सुनेको कारणले गर्दाखेरि पहिला चाहिँ अब हिन्दू धर्मावलम्बी उहाँहरू पूजापाठ गर्ने, तर यी पूजापाठ र उनीहरूले गरेका व्रतहरूले चाहिँ परिवारमा कुनै शान्ति नल्याएको कारणले गर्दाखेरि उहाँ अनि मेरो आमाले प्रभु येशूलाई आफ्नो व्यक्ति उद्धारकर्ताको रूपमा ग्रहण गर्नुभयो र त्यही परिवारबाट हामी हुर्की बढिकन प्रभुलाई चिन्ने मौकाहरू चाहिँ पायौँ। उहाँले जब उहाँ प्रहरी जागिरमा हुनुहुन्थ्यो र जब उहाँले प्रभु येशूलाई ग्रहण गरेर नेपालभित्र त्यति बेलामा चाहिँ पश्चिम नेपालमा पास्टर जोन सिंह कुन उहाँ चाहिँ पहिलो पास्टर बर्णबास राईको फल हो, उहाँले चाहिँ भारत बित्नुभयो 106 वर्षको उमेरमा र उहाँले भारतको रुपेडियामा चाहिँ बप्तिस्मा लिनुभएको।
भर्खरै उहाँ बित्नुभयो, उहाँ सुत्नुभयो,
तर मेरो बुवा आमाले चाहिँ नेपालभित्रै पानीको बप्तिस्मा लिनुभयो पश्चिम नेपालमा। त्यो बारेमा अलिकता सिन्डी पेरीको पुस्तकमा उहाँले लेख्नु भएको छ। त्यो कुरा चाहिँ यो बप्तिस्मा लिइसकेपछि हाम्रो परिवारमा अप्ठ्यारो के अवस्था आयो मैले सुनेको अनुसार भने मेरो बुवालाई चाहिँ नोकरीबाट बर्खास्त गरियो, जागिरबाट नै हजुर बर्खास्त गरियो।
क्रिस्चियन भएकै कारणले श्री 5को सरकारले त्यो बेलाको।
हजुर श्रीमान सरकारले बर्खास्त उहाँलाई गर्नुभयो। यति मात्रै कि उहाँले जेल नेल भोग्नु भएन, तर नोकरीबाट उहाँलाई बर्खास्त गरियो र पानीको बप्तिस्मा दिएको कारणले गर्दाखेरि पास्टर बर्णबास राईलाई चाहिँ प्रहरीले थुनामा राखेर उहाँलाई धौटी लिएर छोडेको कुरा चाहिँ मैले मेरो बुवा आमाबाट सुनेको थिएँ। त्यो चाहिँ हाम्रो परिवारको लागि मेरो दाजुले भनेको अनुसार एकदम दुःखको समय थियो। किनभने तपाईँलाई थाहा छ, अब एकजना परिवारमा कमाउने मान्छे, त्यो मान्छेको पनि जागिर छैन भनेपछि त कसरी परिवार चलाउने, त्यो स्वाभाविक नै गाह्रो थियो। तर यी सबै कुरालाई अहिले फर्केर हेर्दाखेरि म के पाउँछु भने मेरो प्रभु जसमाथि सानैदेखि हामीले विश्वास गर्दै आयौँ, बुवा आमाले हामीलाई त्यो बाटोमा डोर्याउनु भयो, हरेक परिस्थितिमा उहाँले हामीलाई सम्हाल्नुभयो, अगुवाई गर्नुभयो। र म एउटा घटना अब यहाँलाई भनौँ, यो अवस्थामा मेरो दाजु अनि मलाई चाहिँ बुवा आमाले चाहिँ पढ्नको लागि मिसन स्कुल इन्डियामा पठाउनु भयो। अनि त्यो एजीको स्कुल नै हो। अनि त्यहाँ चाहिँ महिनाको फिस 30 रुपियाँ दाम त्यति बेलामा इन्डियन करेन्सी लिन्थ्यो। तर मलाई त थाहा भएन, मेरो दाईले पछि भनेको अनुसार चाहिँ मेरो बुवा आमाले 30 रुपियाँ दाम पनि तिर्न नसकेर हामी दुई भाइलाई स्कुलबाट निकाल्न भनेर एउटा सूचना आयो मेरो बुवा आमालाई। अनि अब त्यति पैसा पनि तिर्न सक्ने अवस्था थिएन। तर पछि बुवा आमाले भन्नुहुन्थ्यो अरे कि हामी यो कुरा सुनेर रोइ रोइकन प्रभुसँग प्रार्थना गऱ्यौँ, किनभने हामी पैसा तिर्न सक्दैनौँ। त्यति बेलामा 30 रुपियाँ इन्डियन करेन्सी भनेको धेरै थियो एकजनाको। तर हामी प्रभुलाई, उहाँले भन्नु प्रभुलाई धन्यवाद दिन्छौँ, एक हप्ता नबित्दै एकजना व्यक्तिको एउटा यस्तो प्रकारको सन्देश पाउनुभयो, तपाईँको छोराको पैसा हामी तिर्दिन्छौँ भनेर। जसको कारणले गर्दाखेरि हामी बोर्डिङ स्कुलबाट फर्किन परेन। र हामी धन्यवाद दिन्छौँ किनभने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभयो र सानैदेखि चाहिँ मेरो बुवा आमाले हामीलाई सिकाउनु भएको कुरा परमेश्वरमा भरोसा राख्ने थियो, मानिसमा होइन, व्यक्तिमा होइन, परमेश्वरसँग भरोसा राख्ने, परमेश्वरसँग माग्ने, परमेश्वरले हाम्रो वास्तव आवश्यकताहरू पुरा गर्नुहुन्छ। त्यस कारण चाहिँ हामी यस कुरालाई परमेश्वरप्रति धेरै धन्यवादी छौँ। यस्तो भयो, अलिकति आर्थिकी अभाव हाम्रो परिवारमा थियो अनि त्यसकारण चाहिँ मेरो दाजु अनि मैले चाहिँ एसएलसी पढ्दा पढ्दै 2022 सालतिर हामी सरकारी जागिरमा प्रवेश गऱ्यौँ। सरकारी जागिर भन्दाखेरि त्यति बेलामा नेपाल औलो उन्मूलन सङ्घ भन्ने थियो अमेरिकन एडको, त्यसमा चाहिँ हामी जागिर गर्न पुग्यौँ। तर त्यहाँ नेपालगञ्जमा रातिको स्कुल भएको कारणले एउटा सुविधा के भने पढ्न पनि पाइने अनि नोकरी पनि गर्न पाइने। अनि त्यति बेलामा चाहिँ हामीले नोकरी गऱ्यौँ र यो जागिरमा प्रवेश हामी चाहिँ गऱ्यौँ। त्यसले गर्दाखेरि आर्थिकी कुरामा हामीलाई अलिकति सजिलो चाहिँ भयो र हामीले पढाइ पनि आफ्नो निरन्तरता दिइराख्यौँ, पढ्न पनि हामी गयौँ। र अब जागिरको सिलसिलामा हामीलाई धेरै ठाउँमा सरुवाहरू पनि भयो, कामहरू पनि भयो, त्यसमा चाहिँ त्यति अप्ठ्यारो त थिएन। तर 2034 सालमा जब म सरुवा भएर कैलाली, जहाँ अहिले म सेवकाई गरिरहेको छु, त्यो ठाउँमा 2034 सालमा जाँदा त्यहाँ चाहिँ मेरो अनि मेरो परिवारले एकजना नर्स बहिनीलाई हामीले प्रभुको वचन सुनायौँ। हामी सरकारी जागिर, त्यो पनि स्वास्थ्यमा, अस्पतालमा। अनि यो बहिनी पनि काठमाडौँको बहिनी थियो नर्स, उहाँ चाहिँ त्यो क्वार्टरमा बसेको कारणले गर्दाखेरि मेरो परिवारद्वारा प्रभुको वचन जब उनले सुनिन्, उनले विश्वास गरिसकेपछि मैले उहाँलाई बप्तिस्मा दिएँ। बप्तिस्मा दिइसकेपछि समस्या तबदेखि सुरु भयो, मेरो माथि सुरु भयो।
बप्तिस्मा दिएपछि
किनभने यो भन्ने बित्तिकै मेरो माथि रिपोर्ट पर्यो। रिपोर्ट पऱ्यो गृह मन्त्रालयबाट। म एउटा सरकारी कर्मचारी भएको कारणले गर्दाखेरि प्रचार प्रसार धर्म परिवर्तन गराएको कारणले गर्दा जिल्ला प्रशासन कार्यालय बोलाइयो, जिल्ला प्रहरी कार्यालय बोलाइयो। तर एउटा धन्यवाद दिन्छु, प्रभुको एउटा योजना मानिसको जीवनमा हुँदो रहेछ, उहाँले बोलाउनु भयो भनेपछि। अनि सिडिओ र जिल्ला प्रहरी कार्यालयबाट मलाई के भन्यो भने जोसेफजी, तपाईँ पनि सरकारी कर्मचारी, हामी पनि सरकारी कर्मचारी, अब हामी तपाईँलाई के भनौँ, सरकारी क्वार्टरलाई चर्च नबनाउनुहोस् तपाईँ भनिकन भन्नुभयो उहाँले। किनभने सङ्गति मैले सरकारी क्वार्टरमा गरिराखेको थिएँ 2034 सालदेखि नै। त्यसपछि अलिकता परीक्षाहरू धेरै सुरु हुन थाल्यो अनि ठाउँ ठाउँमा हुन थाल्यो। त्यसको लगत्तै के भयो भने मलाई त्यति बेलामा अञ्चलाधीश भन्ने एउटा पद, गाडीमा झन्डा लगाएर हिँड्ने, राजाबाट नियुक्त हुने व्यक्ति हुनुहुन्थ्यो। मेरो माथि मुद्दा चलाउनु भयो उहाँले, केस नै चलाउनु भयो, उहाँको नेतृत्व मुद्दा चलाउनु भयो।
उहाँको नेतृत्वमा
के मुद्दा चलाउनु भयो भनेपछि धर्म प्रचार प्रसार, धर्म परिवर्तनको मुद्दा चाहिँ उहाँले चलाउनु भयो। अनि हामी त्यति बेलामा सङ्गति गर्दा गर्दै चर्चबाट, झोपडीबाट, अस्पतालबाट हामीलाई चाहिँ गर्न पाइँदैन भनेर बाहिर एउटा सानो झोपडी बनाएर हामीले सङ्गति सुरु गरेका थियौँ। 15-20 जना त्यति बेलामा थियौँ, 36-37 सालतिर थियौँ। त्यहाँबाट प्रहरीको 10-12 जना पुरा पिस्तल लिएर बाहिर उभिएर उहाँले चाहिँ हामीलाई कुर्नुभयो। तर धन्यवाद दिन्छौँ, सङ्गति चाहिँ गर्न दिनुभयो उहाँहरूले। सङ्गति गरिसकेपछि उहाँले के भन्नुभयो भने तपाईँहरू आफ्नो यो सबै गुन्द्रीहरू बेर्नुहोस्, मालदरहरू लिनुहोस्, गिटारहरू लिनुहोस्, यो सबै बाइबल लिएर चाहिँ हामीसँग हिँड्नुहोस् भनेर सबै पोको पारेर उहाँले सञ्चर भएर हामीलाई प्रहरी कार्यालयमा लिएर जानुभयो, सबैजनालाई, सबै खाना केटाकेटी सबैजनालाई।
सबैजनालाई
अनि उहाँले सबैसँग बयान लिइसकेपछि हामी ठुलो 3 जना थियौँ। अहिले पास्टर लोकबहादुर चौधरी, उहाँ चाहिँ मास्टर डिग्निटी गरेर अहिले नेपालमा सेवकाई गर्दै हुनुहुन्छ। अर्को चाहिँ एउटा इन्जिनियर हुनुहुन्थ्यो, इन्डियन इन्जिनियर, यो एनबिसिसीमा काम गर्ने, उहाँ र मलाई हामीलाई चाहिँ हिरासतमा राखेर मुद्दा चलाउनु भयो उहाँहरूले। अनि अलि छक्क लाग्दो कुरा के भने मलाई त्यहाँको जिल्ला प्रहरी एसपीले के भन्नुभयो भने, जोसेफजी, मैले तपाईँलाई यो कारवाही गरेको होइन, तपाईँमाथि माथिबाट नै कारवाही गर्नको लागि दबाव भइराखेको छ, मलाई क्षमा गर्नुहोला भनेर भन्नुभयो। मैले पनि ठिकै छ भनेर। तर एउटा प्रभुको दया, प्रभुको कामप्रति म मेरो जीवनमा प्रभुलाई सबैभन्दा धेरै धन्यवाद दिन चाहन्छु उहाँको कुराहरू, कामहरू देख्दाखेरि। शनिबार हामीलाई समातेर लिएर गयो, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार सबै कुराहरू छानबिन सबै कुराहरू भयो। म कर्मचारी भएको नाताले अब मलाई चाहिँ यस हिसाबले छुट्टै कोठा दिनुभयो सुत्नको लागि, त्यस्तो हिरासतभित्र राख्नु भएन, अरूहरूलाई चाहिँ हिरासतमा राख्नुभयो। अनि मैले मेरो प्रार्थना थियो, प्रभु यो शनिबार त हामीले सङ्गति गऱ्यौँ त्यहाँ चर्चमा, अब आउने शनिबार के हुने हो, कहाँ गर्ने हो?
कहाँ गर्ने हो?
किनभने हामीलाई समातिसकेपछि त ती आइमाई केटाकेटी अरू मान्छे त डराउँछन्। अनि मेरो प्रार्थना ठ्याक्कै कस्तो भइदियो भने अब परमेश्वरले सायद एसपीलाई अनि इन्सपेक्टरलाई यो हृदयमा बोल्नुभएको होला। मेरो केस उहाँहरूले सबै छानबिन गरेर शुक्रबार पेश गरिदिइहाल्नुभयो अदालतमा थुन्सेकको बहसमा। अनि थुन्सेकको बहस हुँदाखेरि हामीलाई न्यायाधीशज्यूले चाहिँ धरोटीमा छोडिदिनु भयो। त्यति बेलामा मैले आफ्नै घर कागज राखेर धरोटीमा छुटेको हो। मलाई कसैले पनि केही पैसा पनि दिएन, कसैले पनि केही पनि गरेन। आफ्नै जग्गा धरोटीमा राखिकन त्यो धरोटी राखेबाट लोकबहादुर चौधरी म हामी दुईजना छुटेको हो। कोही पनि मान्छे अहिले जस्तो आएन। त्यही म कतिपल्ट आफ्नो मान्छेलाई भन्छु, आफ्नो क्रुस आफै बोक्नुपर्छ, अरूले बोकिदिने कुरा आउँदैन। सहयोग गर्ने कुरा यो एकातिर छ, तर हामी विश्वासीहरू यदि प्रभुको क्रुस बोक्यौँ भनेपछि यो हाम्रो लागि साक्षी गवाही अन्तसम्म हुन्छ। त्यसकारण चाहिँ अब यो कुरा हुँदै थियो, मुद्दा भनौँ चल्यो 9 महिनासम्म। अनि न्यायाधीशज्यूले मलाई के भन्नुभयो भने, जोसेफजी चेम्बरमा बोलाएर विटनेस बक्समा म उभिराखेको भन्न सकिन्छ, जान सकिन्छ होइन। अनि न्यायाधीशज्यूले के भन्नुभयो भने, जोसेफजी तपाईँ सरकारी कर्मचारी, तपाईँ राम्रो पदमा काम गर्दै हुनुहुन्छ, तपाईँ जे बोल्नुहुन्छ त्यही कुराले पछि फैसलामा असर गर्छ। अनि उहाँले मलाई के भन्नुभयो भने, मलाई यो भनिदिनुहोस्, तपाईँ क्रिस्चियन परिवारको? मैले भने श्रीमान म क्रिस्चियन परिवारको। के प्रमाण छ तपाईँसँग? मैले उहाँलाई भने, श्रीमान मैले जागिर गर्दाखेरि निजामती कर्मचारीले सिट रोल फारम भराउँछ, जागिर प्रवेश लोकसेवा दिएपछि फार्म भराउँछ, त्यो सिट रोल फारम मैले धर्ममा क्रिस्चियनमा लेखेको छु। हो हो श्रीमान, याद गर्नुहोस्, म चाहिँ काठमाडौँबाट झिकाउँछु, त्यो म काठमाडौँबाट झिकाउँछु तपाईँको सिट रोल फर्म यहाँ। मैले भने हुन्छ श्रीमान। हो जोसेफजी हेर्नुहोस्, यदि त्यहाँ चाहिँ हिन्दूमा लेखेको छ भने तपाईँ जेल जानुहुन्छ। मैले भने होइन श्रीमान, म क्रिस्चियन हो। उहाँले त्यो सिटोल फर्म झिकाउनु भयो। झिकाइसकेपछि उहाँले देख्नुभयो सबै कुराहरू। त्यसपछि फैसला गर्दाखेरि एलबी चौधरी, लोकबहादुर चौधरी, म मात्रै, उहाँमा 3 जना न्यायाधीश मात्रै हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने, हेर्नुहोस् जोसेफ श्रेष्ठमाथि हामी केही गर्न सक्दैनौँ, कानुनले पनि केही दिन्न, किन उहाँको परिवार बुवाआमा क्रिस्चियन, परिवारमा नोकरी गर्दाखेरि प्रमाण नै छ उहाँ क्रिस्चियन भएर काम गर्नुभएको, त्यो उहाँ चाहिँ छुट्नुहुन्छ। तर एलबी चौधरी तपाईँले मेरो अगाडि मात्रै भनिदिनुहोस्, म येशूलाई छोड्छु, क्रिस्चियन धर्म छोड्छु भनेर भन्दाखेरि हामी दुईजना मात्रै न्यायाधीशमा तिनजना भने एलबी चौधरीले मेरो के भन्नु, श्रीमान मैले इन्डियामा बप्तिस्मा लिएको हो, म चाहिँ क्रिस्चियन हो, म चाहिँ छोड्दिनँ, ल जानुहोस् भनेर उहाँलाई जेल तोकिदिइहाल्नु भयो।
कति वर्ष
उहाँले चाहिँ 6 महिना कि 1 वर्षको जेल तोक्नु भयो क्या, एक थाहा भएन, जेल तोकिदिनु भयो। हामी बाहिर निस्क्यौँ। तुरन्तै हामीले वकिललाई के भन्यो भने उहाँलाई जेल तोकिदिनु भएछ भन्दाखेरि उहाँले तुरन्तै एउटा निवेदन हाल्न लगाउनु भयो, म पुनरावेदनमा जान्छु भनेर। अनि हामीले के गर्यौँ भनेपछि उहाँलाई पुलिसले समात थुन्नुभन्दा अगाडि उहाँलाई बाइबल कलेज पढ्न पठाइदिइहाल्यौँ, एसएबिसी बेङ्गलोर, लोकबहादुर चौधरीलाई। अनि अब केस चलिराख्यो, मेरो केस चल्यो। अनि सरकारी वकिलले मलाई पुनरावेदनमा फेरि मुद्दा हाल्यो, त्यो जिल्लाले गरेको फैसला हाम्रो चित्त बुझेन, माथि जान्छ भनेर। अनि त्यो क्षेत्रीय अदालत त्यति बेलामा त्यो चाहिँ दिपायल ड्युटीमा थियो, पहाडमा यति दुःख पाइयो त्यो हिँड्दाखेरि बस पनि अब कहिले नपाइने कहिले नपाइने, एकदमै दुःख हजुर।
बाटो पनि गाह्रो थियो होला।
अनि अब 9 महिना त्यहाँ पनि दगुर्नु पर्यो। त्यो दगुरिसकेपछि फैसला हुने बेलामा म 5 बजेसम्म क्षेत्रीय अदालतमा बसेँ, फैसला भएन। मैले भने अब जे हुन्छ म जान्छु भनेर म फर्केँ। तर प्रभुको अनुग्रहले 3 जना न्यायाधीश जुन क्षेत्रीय अदालतमा बस्नु थियो उहाँहरूको निर्णय चाहिँ सुरु जे फैसला भएको छ त्यही नै सदर हो भनेर गरिदिनु भयो। त्यसले गर्दाखेरि म ढुक्कै भएँ, सफाइ पाएँ।
तपाईँले सफाइ पाउनुभयो।
अच्छा, यो चलिराखेको थियो। यो चल्ने बित्तिकै फेरि अर्को म माथि के वज्रपात भयो भने मलाई अफिसमा काम गरिरहेको बेलामा नै प्रहरी आएर तपाईँलाई जिल्ला प्रहरी कार्यालय जानुपर्छ भन्नुभयो। मैले किन, तपाईँको माथि केस छ। यो केस सिद्धियो, अर्को जिल्लाको केस, कञ्चनपुर महेन्द्रगढको केस। अनि मलाई थाहा भएन। अनि त्यसपछि उहाँले मलाई जिल्ला प्रहरी कार्यालय जानुभयो। अनि जिल्ला प्रहरीको इन्सपेक्टरले के भन्नुभयो भने तपाईँको नाउँमा कञ्चनपुर जिल्ला प्रहरी कार्यालयबाट निवेदन आएछ, तपाईँलाई अड्डासार चलान गरेर यहाँ ल्याउने भनेर। अनि अड्डासार भन्दाखेरि पैदल नै हिँडाएर लैजानुपर्छ, एकदमै गाह्रो हुन्छ अड्डासार चलान गर्नु।
मान्छे त्यो कति लामो यात्रा हुन्छ
अनि अब त्यो भनौँ हिँडेर जानुपर्ने, त्यो जस्तो अब कैलालीबाट जुन अफिसले बोलाएको त्यहाँसम्म पैदल हिँडेर जानुपर्ने।
ठाउँसम्म?
अनि दोष के थियो भनेपछि जोसेफ श्रेष्ठले कञ्चनपुर पुनर्वासमा सङ्गति गरिरहेको बेलामा प्रहरीले छापा मार्दाखेरि अरू 6-7 जनालाई समात्यो, उहाँ र एउटा जीवन आचार्य सुन्नुभएको छ, जीवन आचार्य, उहाँ दुईजना चाहिँ भाग्नुभयो भनेर झुटो आरोप लगाएर मलाई त्यहाँबाट समातेर फेरि त्यहाँ लिएर जानुभयो। त मैले इन्सपेक्टरलाई के भने भने, हेर्नुहोस् म सरकारी कर्मचारी, म अफिसमा भएको बेलामा मेरो हाकिमलाई नसोधिकन तपाईँले यहाँ ल्याउनु भएको छ, मैले पहिला आफ्नो हाकिमसँग सोध्नुपर्छ अनि मात्रै तपाईँले मलाई यहाँ ल्याउन सक्नुहुन्छ। अनि उहाँले के भन्नु, ठिकै छ ल म पुलिस पठाउँछु, तपाईँ जानुहोस् हाकिमसँग कुरा गर्नुहोस् तपाईँको भनेको भन्नुभयो। अब हस्पिटलमा सबभन्दा अब सिनियर डक्टर मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ जो ग्याजेट फर्स्ट क्लास अफिसर हुनुहुन्थ्यो। अनि मैले उहाँसँग भने, श्रीमान डाक्टर साहब मलाई यस्तो यस्तो केस भयो। अनि डक्टर एकदमै रिसाएर पुलिसलाई भन्नुभयो, गइहाल मेरो यहाँ कोठाबाट, तैँले मेरो कर्मचारीले मेरो अनुमतिमा किन लिएर गएस् यहाँबाट, गइहाल यहाँबाट तुरन्तै। होइन हजुर मलाई त इन्सपेक्टर साहबले लिएर आउनु भन्नुहुन्छ जस्तै भए पनि, त उहाँले पनि त्यो इन्सपेक्टर साहब आफै कुरा गर्छु, गइहाल यहाँबाट तुरन्तै। होइन हजुर फोन गरिदिनु पऱ्यो। त्यहाँबाट तुरन्तै फोन गर्नुभयो डक्टरले। अब डक्टर फर्स्ट क्लास अफिसर, अब एसपी सेकेन्ड क्लास अफिसर दरबन्दीमा। अनि मेरो कर्मचारी तपाईँले किन लाग्नु कसरी मलाई सोधेर, होइन यस्तो यस्तो आएको छ उहाँको बारेमा, ठिकै छ तपाईँको प्रहरीले फिर्ता पठाउनुहोस्, म तपाईँसँग कुरा गर्छु। अनि मेरो सम्बन्ध डक्टरसँग पहिलादेखि नै एकदमै राम्रो थियो। अनि प्रहरी गयो। साँझको बेलामा मेरो डक्टरले अब त्यो एसपीसँग भेट्दाखेरि, ल ठिकै छ डाक्टर साहब, अब म के भनौँ, उहाँलाई चाहिँ सिधै आफै गएर अदालतमा हाजिर हुन भनिदिनुहोस् भन्नुभयो। अनि मैले प्रभुलाई धन्यवाद दिएर म जीवन आचार्य हामी कञ्चनपुर अदालत पुग्यौँ। अनि कञ्चनपुर अदालतमा पेस हुनुभन्दा अगाडि सरकारी वकिल होइन, हाम्रो प्राइभेट वकिललाई कुरा गऱ्यौँ। अनि उहाँले के भन्नुभयो भने वकिलले, हेर्नुहोस् जीवन आचार्य चाहिँ चोखै बाँच्नुहुन्छ, किनभने उहाँको नागरिकतामा रामशरण आचार्य नाम छ, फरक नाम पर्यो, तपाईँ चाहिँ जोसेफ बहादुर श्रेष्ठ तपाईँ त परिहाल्नुभयो भन्नुभयो।
फरक नाम पर्यो।
हुन्छ अब जाउँ भनिकन भन्नुभयो। अदालत गयौँ, माघको महिना थियो, जाडोको समय थियो, न्यायाधीशज्यू बाहिर घाम तापिराख्नु भएको थियो, 10:30 बजेको टाइम थियो। तर परमेश्वरको योजना म छक्कै पर्छु, मेरो सेवकाईमा परमेश्वरले गर्नुभएको काम देखेर। उहाँ न्यायाधीश त मैले चिनेको न्यायाधीश पर्नुभएछ नेपालगञ्जको, मेरो घर नेपालगञ्ज पहिला, उहाँ न्यायाधीश। उहाँले मलाई देख्नु बित्तिकै भन्नुभयो, जो कहाँ आएको? मैले भने हजुर मेरो नाम मुद्दा। के मुद्दा? धर्म प्रचारको। तुरन्तै आएर चेम्बरमा बसेर ल उहाँको फाइल के छ निकाल भनेर डिठालाई भन्नुभयो। धर्म प्रचार बोला सरकारी वकिललाई भन्नुभयो, ठाठालाई बोल्नुभयो, बोला सरकारी वकिललाई। फोन गर्छ, सरकारी वकिल आउँदैन, दुई दिन हजुर म आउँदैन, मुद्दा दिने आफू चाहिँ नआउने, सुरु गर्न आए पनि मुद्दा भनिकन। त्यसपछि हाम्रो प्राइभेट वकिल जुन थियो उनीहरू बोलाउन लाग्यो। अनि सरकारी वकिल त गुड्दै आउनुभयो। अनि न्यायाधीशज्यूले एकदम हकारे चलाउनु, के हो त मुद्दा दिने आफै गायब हुने यो तरिका हो यस्तो? होइन श्रीमान मेरो यस्तो भयो यस्तो भयो ढिलो भयो, ल सुरु गर्नुहोस् भन्दाखेरि यही सङ्गति भइरहेको बेलामा, प्रचार प्रसार भइरहेको बेलामा समाधान जाँदाखेरि उहाँहरूले भाग्नुभयो, 6 वर्ष जेल हाल्नुपर्छ भनेर उहाँको पैरवी भयो। अनि हाम्रो पक्षको वकिलले भन्नुभयो, बोल्नुभयो। त्यसपछि चाहिँ म विटनेस भागमा उभिराखेको छु महेन्द्रनगरमा पनि। अनि त्यसपछि न्यायाधीशज्यूले सबै सुनिसकेपछि लेख्नुभयो, त्यहीँ छोडेर उहाँ हिँडिदिनु भयो। त्यसपछि डिट्ठा गएर त्यो रजिस्टर लिएर आउनुभयो। लिएर आएपछि म पनि उहाँको पछि पछि कोठामा आएँ। मैले भने के भयो? केही पनि भएन, जानुहोस् तपाईँ भनेर भनिदिनु भयो। तपाईँलाई केही पनि भएन, तपाईँ जानुहोस्। म छक्कै पर्छु, मलाई थाहा थिएन त्यहाँ न्यायाधीश त्यहाँ हुनुहुन्छ त्यो जिल्लामा, मैले चिनेको, र उहाँले मलाई चिन्नुहुन्थ्यो पहिलादेखि, नेपालगञ्ज नै घर। यो बेलामा ठ्याक्कै अझै चाख लाग्दो कुरा त अब अर्को छ, जुन मैले देखाएन, नै तपाईँले केही पनि भएन जानुहोस् भनेको मात्रै भन्नुभयो।
देखाए
हामी हिँड्यौँ, त्यो कुरा के भएन भयो। त्यसपछि चाहिँ अर्को एउटा चाखलाग्दो कुरा के भयो भनेपछि राजाको सवारी त्यति बेलामा चल्थ्यो, दिपायलमा सवारी हुन्थ्यो, सुर्खेत दिपायली प्रादेशिक राजधानीमा।
अर्को कुरो
त्यति बेलामा यही अञ्चलाधीशले मेरो विरुद्धमा गृह मन्त्रालयमा फाइल पठाएर निज जोसेफ श्रेष्ठले धर्म प्रचार प्रसार गरिरहेको हुनाले निजलाई सरकारी जागिरबाट बर्खास्त गर्ने भनेर फाइल उठाएर गृह मन्त्रालयमा पठाउनु भएको रहेछ। जुन कुरा थाहा थिएन हामीलाई पनि, यो गोप्य कुरा हुन्छ, थाहा हुँदैन। उसले त मान्छे मार्दै पनि केही नहुने नि अञ्चलाधीशले त त्यति बेलामा। अनि तर कस्तो भने मिटिङको बेलामा अञ्चलाधीश यहाँ, म यहाँ बसेर उहाँले भनेको कुरा लेख्ने फेरि, तर उसले चाहिँ मलाई पेल्न खोजिराख्नु भएको कि त्यस्तो अवस्था थियो। अनि के परिदियो भने सरकारको सवारीभन्दा अगाडिको समयमा हस्पिटलमा नयाँ मेडिकल सुपरिन्टेन्डेन्ट आउनुपर्ने पुरानो गइसक्नु भएको थियो। मेरो फाइल चाहिँ गृह मन्त्रालयबाट स्वास्थ्य मन्त्रालयको सचिवसँग अनुमति, किन म स्वास्थ्य मन्त्रालय अन्तर्गतमा परेँ, गृह मन्त्रालयबाट गएको फाइल स्वास्थ्य मन्त्रालय राखेको बेलामा त्यति बेलामा स्वास्थ्य सचिव लेडी हुनुहुन्थ्यो चन्द्रकला किरण, जसलाई हाम्रो पास्टर रबर्ट कार्थक, हाम्रो राजेन्द्र मर्नुभयो, उहाँले चिन्नुहुन्थ्यो राम्रोसँग। अनि नयाँ आउने मेडिकल सुपरिन्टेन्डेन्ट उहाँको कोठामा जानुभयो, सचिवज्यू अब म नयाँ ठाउँमा जान लागेँ, धनगढी सरकारको सवारी छ। ओहो तपाईँ धनगढी जान लाग्नुभयो, यो एउटा फाइलमा तपाईँले दस्तखत गरिदिनु पर्यो। के हजुर के फाइल थियो? त्यहाँ चाहिँ एउटा अस्पतालमा जोसेफ बहादुर श्रेष्ठ भन्ने हुनुहुन्छ, धर्म प्रचार प्रसार गरेर सब क्रिस्चियन बनाउन लाग्नुभयो, यहाँ नोकरीबाट बर्खास्त गर्ने भनेर गृह मन्त्रालयमा फाइल आएको छ, तपाईँले सिफारिस गरिदिनु पर्यो। उहाँले हेर्नुभयो, मेरो नाम देख्नुभयो, अनि उहाँले भन्नुहुन्थ्यो मलाई आएर, स्वास्थ्य सचिवले मैले हेरेर भने, सचिवज्यू म त दस्तखत गर्दिनँ। किन? किन? म त उहाँलाई चिन्छु हजुर पहिलादेखि, पहिला म उहाँसँग काम, उहाँ चाहिँ पहिला मेडिकल अफिसर हुँदादेखि म चिनिरहेको उहाँलाई, उहाँ चाहिँ फर्स्ट क्लास अफिसर भएर आउँदै हुनुहुन्थ्यो। म चिन्छु हजुर उहाँलाई। कसरी चिन्नुहुन्छ? म उहाँसँग काम गर्छु, उहाँ त क्रिस्चियन मान्छे हो, उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ, म त गर्दिनँ। त्यसलाई तपाईँ आफ्नो व्यक्तित्व लेखिदिनु भयो, म उहाँलाई चिन्छु,
कारबाही
के कार गर्ने। फर्स्ट क्लास अफिसर दस हानिदियो, सचिवले फाइल फिर्ता पठाइदियो। अनि त्यसपछि अब हेर्नुहोस् यहाँ मेरो फाइल बर्खास्तको लागि चाहिँ स्वास्थ्य सचिवको टेबलमा जानु, त्यही बेलामा सरुवा भएर आउनु डक्टर चाहिँ मलाई चिनेको त्यहाँ आउनु, यो परमेश्वरको योजना होइन र? परमेश्वरको योजना होइन त्यो त, होइन? त्यसपछि डक्टर आइसक्यो, मलाई भन्नुभयो तेरो लागि यस्तो यस्तो कुरा भइरहेको थियो, मैले फिर्ता गरेँ फाइल। अनि तब मेरो हृदयमा के निश्चितता भयो भने प्रभुले मलाई यहाँ राख्नुभएको छ, कसैको ताकत छैन मलाई यहाँबाट हल्लाउने,
धनगढीमा
कसैको ताकत छैन। अहिले पनि म खुलेआम भन्छु, परमेश्वरले मलाई राख्नुभएको छ। यति दुःख कष्ट भोगिसकेँ, जब प्रभुले राख्नुभएको छ भने पावलले भनेका छन् नि रोमीको पत्रीमा 8 अध्यायको पत्री भनेका, यदि परम प्रभु हाम्रो पक्षमा हुनुहुन्छ भने को हाम्रो विरोधी हुन सक्छ, होइन? परमेश्वर राख्नुभयो। यसै कारण मेरो छोरा, दुवै छोरा अमेरिका बस्छन्, सानो छोरा डिबी परेर गएको, बुवा आमालाई लगेर अमेरिकै राख्न सक्छ। उनले चाहिँ सिटिजन लिँदाखेरि फोन गरेर सोध्यो, बुवा आमा तपाईँहरू अमेरिका आएर बस्नुहोस्, दाइ पनि यहीँ हुनुहुन्छ। मेरो परिवारले भन्यो नाइ,
यहीँ सेवा
हामी आउँछौँ भेट्छौँ, तर प्रभुले हामीलाई यहाँ राख्नुभएको छ, पहिलो प्राथमिकता धनगढी कलवरी चर्च। मेरो अघि पनि मैले आफ्नो सन्देशमा भने, दोस्रो पत्रुस 1 अध्यायको 2 पद चुनाव र बोलावट चाहिँ निश्चित हुनु पर्यो। त्यो भयो भनेपछि कसैले धोका पाउँदैन। अब मैले धेरै चेलाहरू उत्पादन गरेको छु, धेरै, म नाम यहाँ घुमाएँ भने धेरै हुन्छ, त्यो लामो लिस्ट हुनसक्छ, किनभने 150वटाभन्दा बढी छोरी चर्चहरू नै छन् हाम्रो।
लामो लिस्ट हुनसक्छ।
अब कतिजना बाइबल कलेजका लिडर्सहरू अहिले राम्रो अवस्थामा सेवकाई प्रभुलाई गरिराख्नु भएको छ। म परमेश्वर धन्यवाद दिन्छु, यसको श्रेय म लिँदिनँ, परमेश्वरले नै गर्नुभएको हो। मेरोमा एउटा प्रेरणा आयो, मैले परमेश्वरको राज वृद्धि गर्नको लागि अगुवाहरूलाई उचालेर उत्साहित तुल्याएँ उनीहरूलाई, म परमेश्वर धन्यवाद दिन्छु। तर एउटा कुरामा जहिले पनि अगुवालाई के भन्न चाहन्छु भने, तपाईँलाई परमेश्वरको बोलावट सेवकाईको लागि छ भने एउटा कुरा तपाईँले याद गर्नुहोस्, सेवकाईमा हमेसा सफलता पनि मिल्दैन, सबै कुरा सुखका कुरा पनि हुँदैन। कतिपल्ट असफलता पनि आउँछन्, कतिपल्ट दुःख कष्ट पनि आउँछन्, कतिपल्ट आर्थिक अभाव पनि आउँछन्। तर एउटा कुरा याद राख्नुहोस्, त्यो दुवै समयमा परमेश्वर साथी हुनुहुन्छ, परमेश्वर कहिले छोड्नु, त्यो महत्त्वपूर्ण छ।
त्यो महत्त्वपूर्ण हो।
अय्यूब 19 अध्यायको 25 पदमा मलाई त्यो पदले एकदमै खत लाग्छ। 1 अध्याय र 2 अध्याय अयुब हेऱ्यौँ भने धर्मी मानिस, छोराछोरीको लागि बलिदान छोरा व्यक्ति, त्यति कष्ट आएपछि श्रीमतीले 2 अध्यायमा भनेका छन्, अब तपाईँले आफ्नो परमेश्वरलाई धिक्कार्नुहोस् र मर्नुहोस् भनेछ।
उहाँको श्रीमतीले भन्नु
छालै छाला हाडै हाड खरडे भएको मान्छे 19 अध्यायको 25 उहाँले के भन्नुहुन्छ भने, म जान्छु, मेरो उद्धारक जीवित हुनुहुन्छ।
खटेरै खटेरा
अझै पनि विश्वास हेर्नुहोस् उसको।
यसलाई सस्टेनिङ फेथ भन्छ कि यसलाई, होइन, बचाइराख्ने, संसारलाई हेर्ने होइन, मेरो उद्धार जीवित हुनुहुन्छ।
विश्वासले बचाइराख्ने।
सायद त्यो सस्टेनिङ फेथको कारणले गर्दा यो 42 अध्यायमा आएर के देख्छौँ भने परमेश्वरले पहिलाको भन्दा दोब्बर आशिष दिनुभयो उसलाई, होइन? किन परमेश्वरप्रति विश्वास योग्य रह्यो नि। हुन त कतिजनाले मलाई धोका पनि दिएका छन्, कतिजना असफल पनि भएका छन्, तर मैले अब बिउ छर्नेवाला पनि छरे त 3-4 ठाउँ थियो नि त, होइन? जति सफल भइरहेछन् म परमेश्वर धन्यवाद दिन्छु उहाँको सेवकाईको लागि। उहाँले प्रभुलाई महिमा दिइराखेका छन्, सङ्गति गरिराखेका छन्। तर मैले जहिले पनि भन्ने गर्छु, यहाँ संसारमा हुँदाखेरि स्याबासी र इनाम पाउँछु भन्ने आशा होइन, स्वर्गमा इनाम राखिएको छ। सेवकाईमा पास्टर जोसेफले बोलाएको होइन, कलवरी चर्चले बोलाएको होइन, परमेश्वर तपाईँले बोलाउनु भएको हो। त्यस कारण तपाईँको सबै वास्ता गर्ने परमेश्वर नै हुनुहुन्छ। हामी त तपाईँलाई परेको बेलामा केही कुरामा सहयोग गरौँला, तर जीवनको अन्तसम्म त प्रभु नै तपाईँको साथमा हुनुहुन्छ। मैले भन्नुपर्दाखेरि पहिलाको चर्च निर्माण गर्न पनि या सुरु गर्न पनि त्यति सजिलो चाहिँ छैन। यसै कारण म पहिलाको अग्रजहरूलाई धेरै धन्यवाद दिन चाहेको। जङ्गललाई फडानी गर्नुभयो उहाँहरूले, होइन र? एक भाषामा बोल्ने भने पुल नभएको ठाउँमा पुल बनाइदिनु भयो। त्यति बेला त गाह्रो थियो नि उनीहरूको लागि त, होइन? चोटपटक लागेको होला, भोकै बसेको होला, पानी छैन। अनि अहिलेको सन्ततिहरूले त आराम छ उनीहरूलाई
अहिले त हाइवे नै बनिसकेको छ,
बनिसकेको छ। मेरो भनाइ चाहिँ ती अग्रजहरूलाई हामी बिर्सिनु हुँदैन जसले हामीलाई यो अवस्थामा ल्याउनु भयो। अब हाम्रो पुस्तालाई हामी कुन अवस्थामा लिएर जान्छौँ त? मैले यहाँ भन्न चाहेँ, मैले अब खालि एनसिएफ नै भनेको भए अलिक अप्ठ्यारो हुन्थ्यो। सबैको लागि, सबै मण्डलीको लागि, सबैले अग्रजले गरेका छन्, चाहे त्यो एनसिएफको, चाहे त्यो अगापेको, चाहे एजीको, जसले गरे नि परमेश्वरको राजवृद्धि गर्नुभएको छ, उहाँ आदरको योग्य हुनुहुन्छ। उहाँले हामीलाई यहाँसम्म ल्याउनु भयो भने अब हाम्रो नेक्स्ट के हो त, हामीले कसरी लिएर जाँदैछौँ त अब हाम्रो आउने सन्ततिहरूलाई? त्यो मेरो पीडा हो। पारिवारिक वेदीको बारेमा पनि अलिकति कुरा निकालेको हो। म 100% त भन्दिनँ, कतिवटा परिवारमा पारिवारिक वेदी एकदमै राम्रा छन्, तर मेरो आफ्नो क्षेत्रतिर कतिहरू ठाउँमा यस्तो हेर्दाखेरि, भेट्न जाँदाखेरि पारिवारिक वेदी चाहिँ अहिले बलियो छैन, परिवारमा एकदमै कमजोर छ।
कमजोर छ।
किनभने तपाईँको पारिवारिक वेदी बलियो भयो भने त त्यही परिवार त मण्डलीमा जाने हो नि त। तपाईँको पारिवारिक वेदी बलियो भयो भने मण्डलीको वेदी स्वतः बलियो हुन्छ,
परिवार परिवार मिलेर मण्डली बन्ने हो।
बन्ने हो। परिवार नै प्रार्थना गर्ने परिवार भयो भने मण्डली त स्वतः प्रार्थना गर्ने मण्डली बन्छ नि त, होइन? त्यो एउटा त्यसकारण चाहिँ एउटा कुरा छ भने पारिवारिक अहिले चाहिँ के मैले देखेँ भने छोराछोरीहरू बिहान प्रार्थना छैन चर्च आफ्नो घरमा प्रार्थना छैन। म साँच्चै भनौँ, हाम्रा यहाँ बसिराखेका कतिजनाको घरमा छैन अवस्था, पास्टर छन् तर छैन त्यो अवस्था, छोरा कहाँ छ छोरी छन् थाहा छैन उहाँहरूलाई, है। पारिवारिक वेदी जब बिग्रिरहेको थियो, तपाईँले चढाएको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र? हुँदैन, हुँदैन।
परिवारै
तपाईँ परिवार नै बस। मेरो घरमा मैले सुरुदेखि मेरो नियम, मेरो आफ्नो परिवारमा मेरा छोराछोरी दुइटै अमेरिकामा छ, छोरी वर्ल्ड भिजनमा काम गर्छन्, ज्वाइँ युएनमा काम गर्नुहुन्छ। मेरो छोरा मेरो घरको नियम 7 बजे साँझको भन्दा पछि घरमा आउन पाइँदैन। 7 बजे आइसकेपछि प्रार्थना गर्ने, परिवार बसेर, अनि आफ्नो पढ्ने, खाना खाने, पढ्ने, त्यसपछि सुत्ने, बिहान उठ्ने बित्तिकै मुख धोएर प्रार्थना गर्न बस्ने। यो एकदमै मेरो बुवा आमाले मलाई सिकायो, हामीले मेरो छोराछोरीले सिकायौँ।
तपाईँलाई
अब उनीहरूले आफ्नो छोराछोरीलाई सिकाउनु पर्ने हुन्छ, होइन? त्यसका म परमेश्वरलाई धन्यवाद दिन्छु मेरा छोराहरूको। उहाँ अमेरिका बसे पनि उनीहरूको परिवार, उनीहरूले मण्डलीप्रतिको प्रेम, उनीहरूले परमेश्वर दिनुपर्ने कुराहरू यति इमान्दारिताको साथ दिनुपर्छ। अब मेरै छोराछोरी भनेर गर्व त नगरौँ, तर परमेश्वरलाई धन्यवाद दिन्छु, त्यस्तो छोराछोरी परमेश्वरले दिनुभयो, यो बनाउनको लागि हामीलाई सहायता गर्नुभयो। त्यसै कारण त पास्टरले, अगुवाले अब आफ्ना विश्वासीहरूलाई त्यो कुरामा उत्साहित तुल्याउनु पर्यो। पहिला हामी पारिवारिक विधिलाई निर्माण गरौँ, बलियो बनाऊँ, प्रार्थना परमेश्वरलाई दिनुपर्ने स्थान, परमेश्वर दिनुपर्ने साँझ बिहानको स्थान, परमेश्वर दिनुपर्ने पहिलो स्थान हामी परिवारमा दिउँ।
बलियो बनाऊ,
तपाईँको परिवारमा सफलता परमेश्वरले ल्याउनुहुन्छ, ल्याउँछ।
मण्डलीमा वृद्धि ल्याउनुहुन्छ।
एउटा कुरा मेरो अनुभव, छोराछोरीलाई साथमा राखेपछि एकजना प्रचार गर्दाखेरि भन्दा बाइबलबाट निकालेर प्रचार गर्नुभएको, बुवा राजा हो रे, बुवा राजा हो, बुवा पुजारी हो, बुवा अगमवक्ता हो, तिनवटा बुवामा, किन हेड अफ the family बुवा हो।
तिनवटा रोल खेल्नुपर्छ बुवाले,
राजा यस कारण किनभने परिवारमा उसले राज गर्छ, उसको अर्डर चल्छ, सबै चल्छ।
नेतृत्व गर्नुपर्छ।
पुजारी यसकारण किनभने आफ्नो परिवारलाई परमेश्वरको अगाडि लिएर जान्छ। हामी आफ्नो छोराछोरीको लागि हात राखेर प्रार्थना गर्छौँ भाइ परमेश्वरसँग, आफ्नो छोराछोरीको लागि, छोराछोरीको लागि। पुजारी भएको कारणले गर्दाखेरि आफ्नो श्रीमती छोराछोरीले प्रभुको अगाडि राखेर प्रार्थना गर्नु। त्यो कुरा छोराछोरीले सिक्छन् नि, उनीहरूले आफ्नो छोराछोरीले सिक्छ। अब परिवार बलियो हुन्छ त। अहिले छोरा कहाँ छ छोरी कहाँ छ थाहा छैन, मोबाइल हातमा छ। छोरालाई छोरीलाई मोबाइल पहिले चाहिन्छ उनीहरूलाई। बुवा आमा एफोर्ड गर्न सक्दैन तर झगडा गरेर उनीहरूले लिन्छ। परमेश्वरलाई दिनुपर्ने स्थान छैन, मोबाइललाई अरू कुरालाई स्थान उहाँहरूको पासमा छ। कसरी पारिवारिक विधि बन्यो? अहिलेको समयमा बुवा आमाले पनि छोराछोरी यति हालुङ्गो रीतिले लिइदिएको छ। अनि कसरी परिवार, मेरो अप्ठ्यारो पर्यो, मेरो परिवारमा आशिष नै छैन, मेरो परिवारमा झगडा भइराखेको छ, शान्ति छैन भन्ने कुरा कहाँबाट आयो? जब शान्तिको दातालाई नै तपाईँ र मैले हामी निमन्त्रणा दिएका छौँ आफ्नो परिवारमा, कहाँबाट आयो? त्यस कारण मेरो पीडा चाहिँ त्यो विषयमा हो। अब मेरो प्रयास चाहिँ रहन्छ, म गरेर सफल नै हुन्छु भन्ने छैन, तर परमेश्वरले दिनुभएको जुन चाहिँ एउटा प्रेरणा छ, पीडा छ, त्यो त म अरूको राख्न सक्छु नि। हामी यो गरौँ, परमेश्वरले आशीर्वाद दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। यदि नेपालमा क्रिस्चियनहरू अरूहरूको उदाहरण बन्न चाहन्छन्, यदि नेपालका मण्डलीहरू बलिया हुन चाहन्छन्, आउने पुस्ताहरूको वृद्धिलाई हामी हेर्न चाहन्छौँ भने अहिले हामीले गर्नु पर्यो नि त, अहिले हामी निर्माण गर्नु पर्यो नि त, होइन?
पुस्ता निर्माण गर्नु,
पुस्ता निर्माण गर्नु पर्यो, पुस्ता निर्माण गर्नु पर्यो। हामी कतिपल्ट विचार, जस्तो अघि पनि हाम्रो बिसपले भन्नुभयो यहोशूको कुराहरू, होइन? यहोशूपछि त रित्तो भयो,
शून्यमा गयो,
गयो, छाडा भइसक्दैन मान्छे, होइन?
परमेश्वरले बिर्स्यो।
भने व्यक्ति म राम्रो छु, म आत्मिकी छु भनेर मात्रै हुँदो रहेनछ। मैले हामी पुस्ता आउनेवालालाई त्यो डोराइमा लिएर जानुपर्ने रहेछ, नत्र भने अब मैले भनिसकेँ जोन वेस्ली जस्तो मेथोडिस्टको प्रवर्तक, मैले सुनेको अनुसार उहाँ घोडामा चढेर जानुहुन्थ्यो, प्रचारमा टोप लगाएर, दारू खानेवाला मान्छेहरू जर्नलिस्टमा छोडेर प्रभुमा विश्वास गरेर बप्तिस्मा लिएको मान्छे, जसले थुप्रै भनौँ सेवकहरू बाहिर सुसमाचारलाई पठाउनु भयो। कोही तर त्यस चर्च बिक्री भइरहेछ। मेरो पीडा त्यही देशको संस्कृति हामी पछ्याइराखेका छौँ, त्यही देशबाट आएका मानिसहरूलाई हामीले उ गरिराखेका छौँ भने त्यो देश अहिले खाली भइराखेको चर्च भनेपछि भोलि हाम्रो यहाँ नहोला भन्ने के ग्यारेन्टी छ? छैन नि। हाम्रा पुस्ताहरूलाई अहिलेदेखि तयार गर्नु पर्यो ताकि ती पुस्ताहरूले अरूलाई पनि डोर्याउन सकोस्। नत्र भने भविष्यमा टिन्सहरू जुन अहिले बाहिर गइराखेका छन् पछि मण्डलीमा देखा पर्दैन, देखा पर्दैन। म निराश त हुँदिनँ, आशावादी छु, किनभने हामी प्रभुसँग गएर कुनै कुरा माग्छौँ भने प्रभुले हाम्रो कुरालाई पुरा गर्नुहुन्छ। र हाम्रा नेपाली मण्डलीहरू, हाम्रा पास्टर अगुवाहरू संसारिकता र भौतिकतालाई एकातिर पन्छ्याएर हामी प्रभुको चरणमा बस्यौँ भनेपछि हामी मात्रै होइन, हाम्रा मण्डली, हाम्रा विश्वासी, हाम्रा टिनेजरहरू स्वतः पछ्याउने हुन्छन् र नेपालको मण्डली एउटा उदाहरणीय मण्डली चाहिँ बन्छ। म आशावादी छु र मेरो व्यक्तिगत प्रार्थना पनि यही नै छ। धेरै धन्यवाद मलाई यो मौका दिनुभएको लागि। परमेश्वर आशीर्वाद दिनुभयो।